हजुर
40,000 मसँग भएको डलर दिएँ अनि म भएको ठाउँमा आयो, मैले यसरी दिएँ। कञ्चटमा उनीहरूले हतियार राखिहाल। आरजु म्यामले जुन कुरो भन्नुभयो दुःख लाग्दैन? मैले आफ्नो आँखाले चाहिँ हेरेको छु, 50,000 डलर चाहिँ नि लुट्यो। मैले आफ्नो परिचय दिने कुरा पनि भएन। यही पात्र हेर्नुहोस् त, निर्लज्ज। अर्कै द्वार छ हेर्नुहोस्, सुन ल्याउने द्वारै अर्को छ, साँचो तस्करसँग पनि हुन्छ। सिटिङ फरेन मिनिस्टरले तपाईँको नेपालमा पनि त 27-28वटा विदेशी नियुक्त छन् नि, यहाँ पनि के सन्देश गएको छ? त्यसपछि यो प्रकरणले नाटकीय रूप लियो। हेर्नु
केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अहिले एउटा घटना 25 करोड 19 लाख हाराहारीको विदेशी रकम उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको अवस्था, उक्त कार्यालयको तपाईँ प्रमुख भएर काम गरिसक्नु भएको तपाईँको अनुभव, केन्द्रीय प्रहरीको प्रवक्ता भएर पनि काम गरिसक्नु भएको अनुभव छ तपाईँसँग। भेपसँग जोडिएको अर्को फेरि रहस्यमय घटना बाहिरिएको छ र सँगसँगै पुलिसलाई किन नागरिकहरूले चोर चोर चोर, यो त चोरकै मतियार हो भन्ने तहमा आरोप लगाइरहेका छन्, जबकि पुलिस नै हो चोर समाउने। यो सत्यलाई किन आम सर्वसाधारणहरूले शङ्काका दृष्टिकोणबाट हेरिरहेका छन्? तपाईँ अमेरिकी डलर त्यो घटनासँग पनि सम्बन्धित विषय छ, यसलाई पनि यहाँले आम दर्शकहरूलाई जानकारी गराइदिनुहुनेछ। हामी विषय प्रवेश कहाँबाट गरौँ सर? यो 25 करोड प्रकरण नाइके त सार्वजनिक गर्दैन पुलिसले, सत्य बाहिर ल्याउँदैन, प्रश्नहरूले घेरिएको छ प्रहरी, के भन्नुहुन्छ?
यो कुरालाई म एउटा सुन काण्डकै प्रकरण जोडेर अगाडि बढ्छु। यहाँलाई जानकारी होला पक्कै पनि, 79 साल पुस महिनामा हो क्यारे, 2079 साल पुस महिनामा एकजना चिनिया नागरिक ली होसाङ भन्ने सुन तस्करीका ठुला डन भन्नुहोस् होइन, ली होसाङ भन्ने व्यक्ति काठमाडौँ टिआइएमा ओर्लन्छन् बिहानको समयमा, फ्लाइ दुबईको एयरपोर्ट प्लेनबाट। टिआइएमा ओर्लिसकेपछि उसँग दुईटा हेभी सुटकेस चाहिँ नि उसले आफ्नो साथमा लिएर आएका हुन्छन्। जब भन्सार एरियामा प्रवेश गर्छ, एक्सरे मेसिनले त्यहाँ चाहिँ नि केही डिटेक्ट चाहिँ नि गर्छ। धातु भएको शङ्कास्पद वस्तु हुने बित्तिकै त्यहाँ भन्सार कर्मचारीले ट्याग लाउँछ, त्यहाँ त्यही अनुसार ट्याग पनि लगाइयो। यहाँ पक्कै पनि केही न केही छ। डिटेक्ट गरिसकेपछि त्यहाँ चाहिँ नि भन्सारले लगाउने शङ्कास्पद वस्तुमा ट्याग लाउँछ, त्यो ट्याग लगाइसकेपछि त्यो सामान चाहिँ नि भन्सारको नियन्त्रणमा आउँछ। म तपाईँलाई भनौँ, भन्सारको एक्सरे मेसिनले शङ्कास्पद वस्तु क्यारी गरेको छ है यो ली होसाङ भन्ने व्यक्तिले भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि त्यो व्यक्तिलाई ससम्मान उसको पासपोर्ट त्यहीँ राखेर छोडियो, सामान भन्सारको नियन्त्रणमा गयो। सामान्य एउटा चाहिँ नि प्रक्रिया के हुन्छ भन्दाखेरि, तपाईँ हामीले शङ्कास्पद वस्तु क्यारी गरेर ल्याएका छौँ भने व्यक्तिलाई डिटेन गरिन्छ, सामान सम्बन्धित अनुसन्धान गर्ने निकायलाई बोलाइन्छ, भन्सारले पनि गर्न सक्छ, प्रहरीको विज्ञ टिम पनि छ, बोलाइन्छ र त्यो वस्तुको छानबिन गरिन्छ, व्यक्तिको बारेमा पनि अनुसन्धान सुरु हुन्छ। त्यो कुनै पनि काम भएन, अनुसन्धानका बेसिक नर्म्सहरू पनि फलो गरिएन, उसलाई छोडियो पासपोर्ट राखेर। भोलिपल्ट त्यो व्यक्ति पासपोर्ट लिन गयो, ससम्मान उसलाई पासपोर्ट जिम्मा लगाइयो, पर्सि ऊ चाहिँ नि आफ्नो देश फर्केर गयो। हेर्नुहोस्, अब फर्केर गइसकेपछि यो महत्त्वपूर्ण कुरा छ, त्यो सामान करिब करिब 1.5 महिनासम्म भन्सारको गोदाममा रह्यो, जहाँ सामानहरू राखिन्छ। त्यहाँ एउटा पूर्व सुरक्षाकर्मीको आँखा गड्यो, उसले थाहा पायो यो चाहिँ नि सुन छ, यो जुन सामान चाहिँ नि ली होसाङबाट बरामद गरिएको यसमा सुन छ, पहेँलो धातु छ भनेर उसले एउटा भन्सार एजेन्टलाई त्यो हिन्ट दियो। त्यसपछि यो प्रकरणले नाटकीय रूप लियो। हेर्नुहोस्, अनि भन्सारको सुब्बा जोडियो है, भन्सारकै मात्रै चाहिँ नि 4जना चाहिँ नि कर्मचारी, एजेन्टहरू 3 कि 4जना जोडिए, 8-9 जनाको प्रपञ्चबाट त्यो भेपमा चाहिँ नि असली सुनलाई निकालियो र डुप्लिकेट सामान चाहिँ नि त्यहाँ राखियो। यसरी त्यो ठुलो परिणामको सुन तस्करी भयो। अनि त्यहाँ चाहिँ नि त्यो
होइन त ली होसाङलाई पक्राउ नगर्नुको पछाडि कहाँ कमजोरी देखियो?
हो म त्यही तपाईँलाई भन्दैछु। अब पछिबाट यहाँले पनि सुन्नुभयो होला, चाइनिज
त्यो त्यहाँ अध्यागमनमा रहेको प्रहरी युनिटलाई त्यो जानकारी गराइएको हुँदैन?
त्यो जब ससम्मान ज्वाइँको सम्मान पाएर जब त्यो बाहिर निस्कियो नि टिआइएबाट, आफ्नो देश गयो नि, शङ्कास्पद वस्तु त्यही छ, खोलिएको पनि छैन 1.5 महिनासम्म। त्यो व्यक्ति छोटो समयमा त्यो जुन दुईटा हेभी ब्रिफकेस ल्यायो त्योभन्दा केही अघिसम्म मात्रै 8 पटक चाहिँ नि आएको रहेछ टिआइएको त्यही अध्यागमनबाट।
टिआइए
8 पटक आउँदा पनि तपाईँलाई म भन्छु एउटा कुरा, महत्त्वपूर्ण कुरा, कुनै पनि व्यक्तिको व्यक्तिगत विवरणहरू, रेकर्डहरू दुई किसिमले राखिन्छ।
कसले
आफ्नो देशको नागरिक छ भने लोकल एडमिनिस्ट्रेसनले राख्छ, विदेशी व्यक्तिको चाहिँ नि के अरे व्यक्तिगत विवरण चाहिँ नि कसले राख्छ भन्दाखेरि टिआइए इन्ट्री पोइन्ट नाका हो नि त्यो त हैन, नाका चाहिँ नि नाकाले बायोमेट्रिक विधिबाट उसको रेकर्ड राख्छ। कुन व्यक्ति कहिले नेपालमा आयो, त्यो कहाँ छ, के उद्देश्यको लागि आएको हो, के गरिरहेको छ, त्यो फर्क्यो कि फर्केन, व्यक्तिको बायोडाटा किपिङ गर्ने यो दुई तरिका हुन्छ। अब हाम्रो हकमा त त्यो होसाङ त विदेशी नागरिक हो, त्यसको पनि त बायोमेट्रिक त लियो होला। बायोमेट्रिक लिए तापनि तपाईँ सुमोदजी तपाईँलाई अचम्म लाग्छ, त्यसको विश्लेषणै हुँदैन, किनभने दक्ष जनशक्ति छैन। विश्लेषण भइहाल्यो भने पनि त्यो अध्यागमनमै सीमित रहन्छ, त्यो सूचना चाहिँ नि सेयरै हुँदैन। किन हुँदैन भने प्रहरीको उपस्थिति त्यहाँ निषेध छ, सबलाई आफ्नो अधिकार हरणको चिन्ता छ, सङ्गठन सङ्गठनको बीचमा समन्वय नै छैन। अब त्यसै गरेर त्यो व्यक्ति आयो, हेर्नुहोस् न रेकर्ड, त्यो व्यक्तिसँग लिङ्क चाहिँ नि हेर्नुहोस् त, पूर्व सभामुखले सयौँचोटि फोन गरेको छ, सभामुखको छोराले फोन गरेको छ, अनि त्यसको हैसियत हेर्नुहोस् त। त्यही भएर ज्वाइँको ससम्मान साथ चाहिँ नि गयो। अध्यागमनको रेकर्डले बोल्छ भने यो केशव अधिकारीले बोले होइन। राज्यका निकायहरूको काम गर्ने तौर तरिका हेर्नुहोस्। यो दृश्यले नै के देखाउँछ भन्दाखेरि नेपाल हिजो पनि तस्करको लागि, सुन तस्करको लागि स्वर्णभूमि थियो, आज पनि छ र भोलि पनि नहोला भन्न सकिँदैन।
सकिएन। उनी उम्किसके पछाडि अब सुरु भयो होइन अनुसन्धानका लागि चाहिँ उनी विरुद्धका चाहिँ कारबाहीहरू या नाटकीय कारबाही सुरु गरिए।
मुख्य आरोपी जसलाई केन्द्रबिन्दुमा राखेर अनुसन्धान थालिनु पर्थ्यो नि, त्यही व्यक्तिले नै चाहिँ नि नेपालको सरहद छोडिसकेपछि के को अनुसन्धान कहाँबाट हुन्छ? अहिले पनि त त्यो भेप त सायद त्यही होला नि। कर्मचारी निलम्बन भए भन्ने पनि सुन्छु, को कोलाई के के चाहिँ नि कारवाही भए भन्ने सुन्छु।
पुलिसको कहीँ कतै बदनियत देखिँदैन सर, सत्य बोलिदिनुहोस् है।
होइन, गलत
त्यहाँ कमजोरी छ भने पुलिस पनि सुध्रिनु पर्ने पो हो।
होइन, म भन्छु तपाईँलाई, तपाईँले नै मेरो इन्टरभ्यू कति पटक लिनु भएको छ, अन्य मिडियालाई दिएको छु, मैले कहिले पनि प्रहरीको बचाउ गरेर बोल्दै बोल्दिनँ। म प्रहरीको अहिलेको प्रवक्ता पनि होइन। सही जे हो गलत जे हो म त्यो चाहिँ टिप्पणी गर्छु। प्रहरीले त्यहाँ प्रवेशै पाएको छैन है। हेर्नुहोस्, म अस्ति भर्खर मेरो घरमा मेरो परिवारको सदस्यको बिहा थियो, विदेशबाट मेरो फ्यामिली मेम्बरहरू चाहिँ आए, त्यो बेलामा म 2, 3, 4 पटक एयरपोर्ट गएँ। नाङ्गे झार पार्छ, तपाईँको बेल्ट 3 ठाउँमा खोल्छ भने मैले आफ्नो परिचय नदिकन गएँ। 4 पटक आउँदा जाँदा त्यही व्यक्तिको चाहिँ बेल्ट खोल्या छ। हेर्नु, सामान्य कुरो, त्यहाँ नङ्गे झार पार्छ। 1 तोला तपाईँले ज्यादा ल्याउनुहोस् त सुन, त्यत्रा त्यत्रा सामानहरू कसरी आउँछन्? बाटो त्यही होइन। अहिले त कस्तो भन्दाखेरि त्यो बाटो पनि अहिले होइन, त्यहाँको कर्मचारी मिलेर अर्कै द्वार छ। हेर्नु, सुन ल्याउने द्वारै अर्को छ, साँचो तस्करसँग पनि हुन्छ। 24 घन्टा सेक्युरिटी रेडारभित्र रहने चाहिँ नि कार्यालयमा तस्करसँग एउटा चाहिँ नि ऱ्याकको चाहिँ नि साँचो भएको कुरो त मिडियाले नै ल्याएको होइन बाहिर।
त संवेदनशील
कुन अवस्था छ त्यहाँको, त्यो कडा गरेको जस्तो देखाएर हुन्छ। तस्कर त त्यो बाटोबाट आउँदै आउन्न नि, मान्छे हेर्दै थाहा हुन्छ यो चाहिँ नि 2 नम्बरी हो, यो चाहिँ नि 1 नम्बरी हो भन्ने। कति दुःख कति यातना टिआइएमा चाहिँ नि पाउँछ सुरक्षा कर्मीबाट, भन्सार कर्मचारीबाट। हेर्नुहोस्, जेन्युन व्यक्ति सबै चाहिँ नि तस्कर त चाहिँ नि हुन्नन् नि। अब मेन होसाङलाई चाहिँ नि ज्वाइँ जस्तो चाहिँ नि जान दियो, के को अनुसन्धान हुने? अब प्रहरी त त्यो दायराभित्र प्रवेश गर्न पाएकै छैन। एयरपोर्ट त्यो सिनामङ्गलबाट समात्या छ होइन, सयौँ किलो सुनहरू बाहिर निस्किने बित्तिकै प्रहरीले सूचना डेभलप गरेर पनि समात्या छ। अराइभलमा आइसकेपछि पार्किङसम्म तल जाँदासम्म बाटैमा पनि प्रहरीले सूचना डेभलप गरेर समात्या छ। त प्रहरीले आफ्नो ल्याकत, प्रहरी चोखा छन् भनेर म भन्दै भन्दिनँ। विगतमा सुन काण्डमा पनि प्रहरी सङ्गठनलाई नै प्रहरीले लज्जित बनाएको होइन भने, केही प्रहरीलाई छोडेर है छ त त्यहाँ। तर अधिकांश घटनाहरूमा अहिले हेर्ने हो भने त्यो प्रहरी मुछिएको जुन 2 वर्ष अगाडिको घटना थियो त्यसपछिका अहिले हेर्ने हो भने प्रहरीको कतै पनि संलग्नता देखिँदैन। बरु सुन काण्डको अनुसन्धानमा सीआईबीका अधिकृतहरूलाई चाहिँ नि लज्जित बनाइदियो निकायहरूले, हेर्नुहोस्। तर समग्रमा त सिस्टम नै करप्ट छ हेर्नुहोस् यहाँ। त्यही भएर चाहिँ नि प्रहरी जतिसुकै योग्य सक्षम भए तापनि उसले चाहिँ नि सही तरिकाले चाहिँ नि अनुसन्धान गर्न कहाँ पाएको छ?
नागरिकहरूले प्रहरीमाथि किन यति धेरै आशंका गरिरहेका छन्? यो 25 करोड हाराहारीको विदेशी रकम जुन जफत गर्यो, पक्राउ गर्यो नि प्रहरीले, त्यहाँ प्रहरी र तस्कर बिचको लेनदेनको बार्गेनिङ नमिलेर पक्रिएको हो, पक्रिने भएदेखि त अरूलाई पनि पक्रिसक्थ्यो भन्ने पनि नागरिकहरूको त्यो असन्तुष्टि छ।
हजुर हजुर, यो आवाज नागरिकले त्यो शङ्का गर्ने सुविधा पनि प्रहरीले दिएको हो।
यो चाहिँ के हो?
अहिलेको पनि यो घटनामा चाहिँ नि कुरा नमिलेर समातियो भन्ने मैले पनि सामाजिक सञ्जालमा सुनेको हो। यदि प्रहरीको भूमिकामाथि शङ्का चाहिँ नि उठेको छ भने प्रहरी प्रधान कार्यालयले निष्पक्ष भएर अनुसन्धान गरेर जनताले उठाएको सङ्ख्या चाहिँ नि मेट्नुपर्छ। यो अहिले प्रहरी महानिरीक्षक नयाँ पनि आउनु भएको छ, दीपक थापा होइन, जस अबजस बोक्ने उहाँले नै हो। त्यसले गर्दा यो उहाँकै कार्यकालकै पहिलो दिनमा यो पहिलो गाँसमा ढुङ्गा लागेको छ। ढुङ्गा लागेको कुन अर्थमा भने प्रहरीले राम्रो काम गरेको जस्तो देखिया छ, सफलता पनि पाएको छ, तर शङ्का पनि भएको छ होइन, मिलोमतो के अरे त्यहाँ कुरा नमिलेर समातेको हो भन्ने कुरो। प्रहरी महानिरीक्षक चाहिँ भएकै दिनको यो ठुलो उपलब्धि पनि हो होइन। उहाँले यो शङ्का चाहिँ नि मेटाइदिन पनि जरुरी छ।
उपत्यका अपराध अनुसन्धान कार्यालयको तपाईँ पनि प्रमुख भएर काम गर्नुभयो नि, प्रहरीले पक्रिन्छ, पक्रिसके पछाडि चाहिँ नागरिकहरूले थप फेरि प्रहरीमाथि नै आशंका गरिरहेका हुन्छन्।
हो,
बिचरा भन्नुपर्ने त्यो हविगतमा छ,
25 करोड मा पनि प्रहरीमाथि आरोप लाग्यो। किन आरोप लाग्यो, किन छ भन्दाखेरि विगतमा पनि प्रहरीले यो सुन तस्करीको विषयमा गम्भीरतापूर्वक, निष्पक्षतापूर्वक, इमान्दारीका साथ अनुसन्धान गर्न पाएन।
शङ्का छ पब्लिकको,
गरेन भन्दिनँ म, गर्न पाएन है। किनभने सबैलाई प्रहरी सङ्गठनको नेतृत्वमा पुग्ने होड छ, कामले भन्दा पनि।
गरेन पनि भन्नु पर्यो नि,
किन मूल्याङ्कनको आधार त केही पनि छैन, हो कि होइन? तपाईँ प्रहरी महानिरीक्षक हुनको लागि ज्येष्ठता भन्छ, कार्य सम्पादन भन्छ, कार्य दक्षता, कमान गर्न सक्ने होस् नहोस्, क्षमता होस् नहोस्, पार्टीको दरबारको नजिक हुनुहुन्छ भने तपाईँ बाहेक अर्को व्यक्ति आइजी हुँदै हुँदैन। त्यो कुरो क्लियर हो। अहिले मात्र दीपक थापा साहबको हकमा अब हुन त अहिले तिनटै प्रतिस्पर्धीमाथि कुनै आरोप त लागेको थिएन, सिनियरिटीको नाताले, केही दिनको सिनियरिटीको नाताले उहाँ हुनुभयो, ठिक छ, गभर्मेन्टले ठिक गरे हो होइन।
हविगत यो छ,
एक दुईजना प्रहरी महानिरीक्षक पनि सिनियरिटीकै चाहिँ आधारमा हुनुभयो, तर धेरैलाई अधिकांश त पिकअप भएर आउनु भएको छ। त्यो किन आउनु भएको छ भन्दाखेरि तपाईँसँग जसले पिकअप गरेको छ त्यो संस्था, त्यो पार्टी, त्यो दलसँग, त्यो सरकारसँग तपाईँ जायज नाजायज सबै चाहिँ नि के अरे सम्झौता गरेर हिँड्नुपर्छ। त्यसै त तपाईँलाई प्रहरी महानिरीक्षकमा ल्याउँदैन, त्यो पनि वरीयता मिचेर। 29 वर्ष, 29.5 वर्षसम्म तपाईँले इमान्दारीका साथ काम गर्नुभयो, 6 महिनाको लागि, 7 महिनाको लागि आइजी हुनको लागि जस्तो सुकै चाहिँ नि जायज नाजायज कामसँग सम्झौता गर्नुपर्ने अवस्था हुन्छ। गर्नु भएन भने तपाईँ चाहिँ नि पिकअपै हुन सक्नुहुन्न, अर्को व्यक्ति हुन्छ। सङ्गठनको नेतृत्व तहमा पुग्ने चाहना त सबैलाई हुन्छ, त त्यो चाहनालाई नेपालको पद्धतिले चाहिँ नि के अरे सम्बोधन गर्दैन, ऐन कानुनले सम्बोधन गर्दैन। गृहमन्त्रीलाई 3 घन्टा 4 घन्टा अगाडि पनि को व्यक्ति आइजी हुने हो थाहा हुँदैन, किनभने उहाँको मुख्य केन्द्रबाट चाहिँ नि कसको नाम आउँछ त्यही चाहिँ नि हुने हो। यो दुर्भाग्यपूर्ण अवस्था नेपाल प्रहरीमा त हिजो पनि थियो, आज पनि छ। एकाध अपवाद छोडेर ओ दबाब हुन्छ।
भनाइको सार रह्यो
त्यो हुने बित्तिकै के भयो त भन्दाखेरि तपाईँको तस्करहरू छाती खुलाएर हिँड्ने भए, अनि त्यसमै बदनाम को हुन्छ? नेपाल प्रहरी। म आज पनि तपाईँलाई जोड्छु, महत्त्वपूर्ण छ कुरा, 362% श्रमिक नेपाल बाहिरिएका छन्, बढेका छन्, 362% बढेका छन्, 27% मात्र रेमिटेन्स चाहिँ नि वृद्धि भएको छ। खोइ कहाँ गयो त्यो रकम? कार्टेलिङमा लगानी छ, ठुलो सुनको व्यापारमा लगानी छ, यही पैसा चाहिँ नि कहाँ कहाँ लगानी हुन्छ?
तस्करीमा।
आतङ्कवादमा। प्रहरीलाई बदनाम प्रहरी त्यसै भएको होइन। स्वतन्त्रतापूर्वक चाहिँ नि प्रहरीलाई काम गर्न दिनुहोस् न, त्यो अवस्थै छैन।
त्यसमा सर यो 25 करोडको जुन प्रकरण छ, मुख्य नायिकालाई पत्ता नलगाइकन मुद्दा सिद्धिन्छ, प्रहरीको तर्फबाट हुने अनुसन्धान टुङ्गिन्छ।
त्यो शङ्कै नगर्नुहोस्, शङ्कै नगर्नुहोस्। तपाईँलाई अघि यो भन्नुभन्दा पहिला म अलिकति फेरि जोड्न चाहेँ। जस्तो भैँसेपाटीको प्रहरी निरीक्षक महिलाको काण्ड हेर्नुहोस्, अन्य पनि काण्ड छन्, अन्य काण्डहरू छन्।
के साई बिनु कुमारी साई
एउटा प्रहरीले कुनै केस चाहिँ नि हेरेको छ अथवा दुईटा प्रहरीले कुनै केस हेरेको छ भने तिनीहरूले मिलो मतोमा केसहरू दबाउन सक्छन्।
बार्गेनिङमा हिसाब मिलाउन सक्ला
जहाँ चाहिँ नि टिमै खटेर गएको छ नि, जस्तो यही 25 करोडको काण्डमा त्यहाँ टिमै गएको छ क्यारे, जिम्मेवार प्रहरी अधिकृतको टिमै त्यहाँ गएको हुँदा त्यस्तो अवस्थामा चाहिँ नि त्यो सम्भावना चाहिँ नि मैले देख्दिनँ।
यो 25 करोडको
हेर्नु, बदनियत भएका एक दुईजना प्रहरीले कुनै केस चाहिँ नि अब कुनै च्यानलबाट होइन है, फेरि आफ्नो च्यानलबाट कुनै चाहिँ सुराग पाएर गएर बार्गेनिङ गरेर चाहिँ नि त्यो केस चाहिँ नि दबाइएको घटना धेरै हामीले सुन्छौँ, भैँसेपाटीकै पनि हेर्नुहोस्। तर अहिलेको चाहिँ नि यो जुन टोली खटेर गयो नि 25 करोडको त्यो केसमा होइन, खटेर जाँदा त्यहाँ जिम्मेवार टोली छ होइन, टिम छ, त्यस्तो अवस्थामा चाहिँ नि प्रहरीबाट चाहिँ नि कुनै गलत चाहिँ नि हरकत हुन्छ जस्तो मलाई लाग्दैन। र यो 25 करोडको काण्डमा प्रहरीलाई त्यत्तिकै कुरो नमिलेर समातेको भन्ने आरोप लागेको छ नि, यो प्रहरी प्रधान कार्यालयले यो चाहिँ नि शङ्का चाहिँ नि निवारण गर्नुपर्छ। मलाई त प्रहरी को बदनियत चाहिँ नि लाग्दैन। हेर्नुहोस्,
एउटा मात्रै घटनासँग सम्बन्धित होइन, आम प्रहरी प्रवृत्तिसँग जोडिएका विषयहरूलाई सम्बोधन गर्ने गरिकन परिणामले दिनुपर्ने होला नि त जवाफ।
सुमोजीलाई थाहा छ कि छैन, तपाईँलाई पक्कै थाहा हुनुपर्छ। नेपाल प्रहरीले, म ठ्याक्कै अहिले चाहिँ नि यति नै भन्न सकिनँ, नेपाल प्रहरीले कानुन प्रदत्त अधिकार बाहेक, कर्तव्य र अधिकार बाहेक 1080 जस्तो लाग्छ मलाई कामहरू चाहिँ हेर्नुपर्छ। नगरपालिकाले हेर्नुपर्ने काम पनि प्रहरीले चाहिँ हेर्छ, फोहोर मैलाले हेर्नुपर्ने काम पनि प्रहरीले हेर्छ, अन्य निकायले हेर्नुपर्ने काम पनि प्रहरीले हेर्छ, हेर्नुपर्ने बाध्यता छ। किनभने तपाईँ अहिले राति एउटा एक्जाम्पल म दिन्छु, तपाईँको नेट चाहिँ नि चलेन, तपाईँले सुबिसु अथवा वर्ल्डलिङ्क कुन लिनु भएको छ, नेट आएन। अहिले त तपाईँको आइटीको युग छ, डिजिटल युग छ, एक घन्टा चाहिँ नि तपाईँको के अरे नेट चाहिँ नि चलेन भने ठुलो चाहिँ नि ऊ हुन्छ होइन, को को हालो हुन्छ होइन। तपाईँले फोन गर्नुहोस्, ल मैले तपाईँको समस्या चाहिँ नि टिपेको छु, म सम्बन्धित के अरे टेक्निसियनहरूलाई जानकारी दिन्छु भन्छ साँझ 6 बजे नै, धेरै म ढिलो पनि जान्न, 6-7 बजे। तर तपाईँका रातभरि चाहिँ नि चाहे सुबिसु होस् चाहे चाहिँ त्यो अन्य कुनै होस्, तपाईँका आउँदै आउँदैन। त्यसबाट सिर्जित समस्या त उनीहरूले चाहिँ हेर्नुपर्ने हो नि, प्रहरीकै ठोकिन्छ। एक्जाम्पल मात्रै के, सडकमा गाईबस्तुहरू हुन्छन्, जिम्मेवार निकाय छ नि, त्यो प्रहरी त होइन नि, त्यसको कारणले गर्दा दुर्घटना पनि भएको छ। आलोचनाको पात्र को हुन्छ? नेपाल प्रहरी हुन्छ। अनि रिस चाहिँ नि कहाँ पोखिन्छ त? प्रहरीमाथि। फ्रन्ट लाइनर एजेन्सी पनि त्यही हो, सबैभन्दा पहिला पुग्ने प्रहरी हो। अब अर्को कुरो के भन्दाखेरि राज्य सञ्चालकहरूले नै प्रहरीलाई यस्तो बनाइदिया छ, अपाङ्ग बनाइदिया छ, निष्पक्ष तवरले कामै गर्न सक्दैन, कोही न कोही चाहिँ नि शिकार हुनैपर्ने अवस्था छ। हेर्नुहोस्,
अपराधमा संलग्न व्यक्तिहरूको रेकर्ड प्रहरीसँग नरहने र त्यस्ता व्यक्तिहरू विदेश जानलाई पनि प्रहरीले चारित्रिक प्रमाणपत्र जारी गर्दाखेरि उसलाई खराब देखाउने आधारै नपाउने त्यो अवस्था पनि छ भन्ने गरिन्छ।
हो करेक्ट,
हो के कसरी हुन्छ सर, यसबारेमा बताइदिनुहोस् त।
राम्रो प्रश्न सोध्नुभयो। जस्तो राजस्व अपचलनको कुनै मुद्दा आयो भने प्रहरीले हेर्न पाउँदैन, सम्बन्धित निकायलाई बुझाउनुपर्छ हो। अब त्यही निकायले नै सम्पूर्ण कामहरू गर्छ, अनुसन्धान गर्ने, अभियोजन गर्ने होइन, सबै त्यही कार्यालयबाटै मुद्दाको चाहिँ उठान हुन्छ। यसमा प्रहरीको संलग्नता केही पनि हुँदैन। बीचमा तपाईँलाई जानकारी होला, बीचमा एक वर्ष अगाडि र आर्थिक अपराधको मुद्दा चाहिँ नि प्रहरीलाई पनि हेर्न दिने भन्ने कुरा आएको थियो। यो कतिको प्रचलनमा छ अहिले त्यो मलाई थाहा छैन, छ जस्तो मलाई लाग्दैन, तर आएको थियो। सरकारले चाहिँ नि राजस्व, किनभने विज्ञता चाहिँ नि प्रहरीमा पनि हुन्छ होइन, त्यसलाई नै हेर्न दिनुपर्छ भनेर सरकारले निर्णय गरेको थियो। त्यसको अहिलेको अवस्था के छ मलाई थाहा छैन, तर आर्थिक अपराधको घटनाहरू अहिले यति बढिया छ। गएको वर्ष 59,000 मुद्दा दर्ता भएकोमा मलाई लाग्छ 17 कि 18,000 मुद्दा ब्याङ्किङ कारोबारसँग सम्बन्धित छ। हेर्नुहोस्, आर्थिक अपराध यति बढिया छ, अहिले टाउको दुखाइ नै सरकारको त्यही छ। अब मुद्दा हेर्ने निकाय हेर्नुहोस्, न जनशक्ति छ, न विज्ञता छ, न स्रोत साधन छ, न दक्षता छ, हैन? त्यस्तो कार्यालयमा प्रहरीले बुझाउनु पर्छ, चाहे राजस्व विभाग होस्, चाहे चाहिँ अन्य विभाग होस्, जो चाहिँ प्राइम मिनिस्टरको कार्यालयको नियन्त्रणमा छ हो। अब त्यहाँको चाहिँ कर्मचारीको अनुसन्धान गर्ने क्षमता हेर्नुहोस्, राम्रा कर्मचारीहरूको क्लस्टर त म त देख्दिनँ। वार्डेन सिडिओ भएको देश यही हो, सिडिओ चाहिँ नि राजस्व विभागमा जाने देश यही हो। अब नेपाल प्रहरीमा केही हदसम्म हैन तालिम प्राप्त छन्, दक्षता छ, अलिअलि स्रोत साधन छ हैन। अब त्यहाँ के हुन्छ भने हो, अब तपाईँले भनेअनुसार राजस्व अनुसन्धान विभागमा जो व्यक्ति उप मुद्दा चल्यो, मुद्दा के चल्यो, त्यो व्यक्तिले सजाय पाए कि पाएन, धरौटीमा छुट्यो कि साधारण तारिकमा छुट्यो कि प्रहरीलाई केही पनि थाहा हुन्न।
अपुग छ भने निपुण बनाउनु पर्ने दायित्व त फेरि सरकारको होला नि,
अनि त्यो व्यक्तिले चाहिँ नि सजिलैसँग चारित्रिक प्रमाणपत्र पाउने अवस्था छ। प्रहरीसँग त लगत त हुन्न नि केही पनि, हैन? अन्य अनुसन्धान निकायहरूले कुन व्यक्तिमाथि कुन मुद्दा चाहिँ नि चलायो, हैन, मुद्दाको चाहिँ नि अवस्था के छ, हाल त्यो व्यक्ति कहाँ छ, धरौटीमा छुट, त्यो केही पनि थाहा हुन्न, प्रहरीलाई केही पनि थाहा हुन्न। अनि सजिलैसँग चाहिँ नि पुलिसमा आएर क्यारेक्टर सर्टिफिकेट चाहिँ नि लिएर जाने अवस्था छ। अहिले तपाईँलाई पनि छक्क पर्ला, एक वर्षसम्मको सजाय हुने अपराध पाएका व्यक्तिहरूले पनि मजासँग शारीरिक प्रमाणपत्र पाउँछन्। त्यहाँ चाहिँ नि निजले कुन अपराधमा एक वर्षभन्दा कमको सजाय पाएको हो त्यो उल्लेख गर्न पर्दैन। त्यसको के अर्थ रह्यो ल भन्नुहोस् त? एक रुपियाँ सजाय पनि त के अरे फौजदारी अपराधमा चाहिँ उसले सजाय पाएको हो नि त, हैन? त्यो निस्सा त हुनुपर्ने होला नि, छैन। यो सायद धेरै मिडियामा आज जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, 1000 रुपियाँ के अरे एक वर्षभन्दा कमको सजाय पाएको व्यक्तिले चारित्रिक प्रमाणपत्र पाउँछ र त्यो चारित्रिक प्रमाणपत्रमा त्यो कुरा उल्लेख नगरी पनि हुन्छ।
नगरिकन।
ल हेर्नुहोस्, यस्तो देश हो हाम्रो। प्रहरीले मलाई लाग्छ प्रहरीको यसमा चाहिँ आपत्ति छ। मैले भन्न खोजेको के भन्दा ठिक छ, राजस्व अनुसन्धान विभागले चाहिँ नि आर्थिक अपराध हेर्छ, ठिक छ, अन्य पनि अपराधको मुद्दा हेर्ने छन्, तर यिनीहरूलाई एकीकृत प्रणालीभित्र ल्याउनु पर्यो नि त। अन्य विभागहरूले पनि त मुद्दा चाहिँ हेरिरहेको हुन्छ, एकीकृत प्रणालीभित्र यिनीहरूलाई छिराउन पायो भने समन्वय हुन्छ नि त, सङ्गठनात्मक समन्वय हुन्छ नि त। यहाँ त मैले तपाईँलाई अघि भने नि, क्षेत्राधिकार हरणको चाहिँ नि चिन्ता छ सबैलाई। हेर्नुहोस्, तपाईँ 5 महिनाको लागि आउनुभयो, अब हेर्नुहोस् त के एक वर्षमा 3-3 चोटि राजस्व अनुसन्धान विभागको चिफहरूको सरुवा हुन्छ। 3 महिना 4 महिना बस्नेलाई पनि आफ्नो अधिकार हरणको चाहिँ नि गम्भीर चिन्ता छ। हेर्नुहोस्, सेन्ट्रलाइज एउटा सिस्टम चाहिँ नि डेभलप गरिदिनु पर्यो ताकि तपाईँले गरेको अनुसन्धान अर्को निकायलाई पनि थाहा होस्। त्यो हामी कहाँ चाहिँ नि छैन।
यो अहिले पैसासँगै जोडिएको प्रकरणमा भनौँ न, एकजना ती ड्राइभर पक्राउ परे, अन्य व्यक्तिहरूको पनि त्यहाँ संलग्नताका कुराहरू,
अनुसन्धान गर्नै कहाँ पाउँछ भने प्रहरीले ली होसाङ जस्ता पात्रहरू पोलिटिकल पार्टीका केही नेताहरूको संरक्षकत्वमा चाहिँ नि हुर्किएका छन्, यहाँ बसेका छन्, सुरक्षित छन्, तिनलाई केही पनि हुन्न। देख्नु भएन, पूर्व अर्थमन्त्रीदेखि लिएर के अरे उपराष्ट्रपतिसँग चाहिँ नि डिनर खाएको फोटो तपाईँ हामीले चाहिँ नि टुलु टुलु चाहिँ नि हेरेको होइन। तिनैले गफ दिन्छन्, अनुसन्धान गर्न दियोस् त, नतिजा त ल्याइदिन्छ नि। अनि टेबुलमा खाना खाएको हो कि होइन, होइन 200-300 चोटि टेलिफोन चाहिँ नि के अरे सभामुखले गरेको हो कि होइन, निकालिदिन्छ त निचरेर। यही तपाईँको टोखा 2मा दुईवटा चाहिँ नि गोदाम के अरे सुन गाल्ने गोदाम सञ्चालनमा थियो। यही मलाई लाग्छ 16 खुट्टे 16 नम्बर वार्डको चाहिँ नि यो लैनचोर वृत्तदेखि 100-150 मिटरको दूरीमा 4वटा सुन गाल्ने मेसिन 2 वर्षदेखि निर्बाध रूपमा सञ्चालन थियो। के राज्यका सञ्चालक यो तस्करका संरक्षकहरूलाई थाहा थिएन होला? खोइ त अनुसन्धान गर्न दिनु पर्यो नि त सम्बन्धित चाहिँ निकायलाई। अहिले हेर्नुहोस् त, दुईटा कम्पनीले 60 किलो सुन चाहिँ नि समात्यो थियो नि, त्यो 60 किलो सुनको कारोबार गर्ने दुईटा कम्पनीले एक वर्षमा 1 खर्ब 22 अर्बको चाहिँ नि कारोबार गरेको रहेछ।
डिजिटल वालेट,
यस 1 खर्ब 22 अर्बको कारोबार गरेको। त्यस्तो कम्पनीको मुद्दा कुनैले हेरिरहेछ भने एकीकृत प्रणाली नै जब तपाईँले विकास गर्न सक्नु भएको छैन भने नेपाल प्रहरीलाई कहाँबाट थाहा हुन्छ ल भन्नुहोस्। ठुलो भनौँ न, ठुलो परिणामको ठुलो अमाउन्टको केसमा त चाहिँ नि तपाईँको त्यो अवस्था छ भने सानोतिनो घटना त कति होला होला।
अब देशलाई स्वतन्त्र र सार्वभौम राख्छु भन्ने चाहिँ नि एजेन्डा बोकेको भन्ने राजावादीहरू सबै तपाईँको तीर्थव्रत आशीर्वाद लिनलाई इन्डिया लाम लाएर गएका दृश्यहरू भर्खरै देखिए। दुर्गा प्रसाई त हिजो मात्रै उनले के के मात्रै भन्न बाँकी राखे भनी साध्य छैन। त्योभन्दा अगाडि सरकारकै परराष्ट्र मन्त्री इन्डिया गइन् र इन्डियाको चाहिँ हाम्रो सरकार ढाल्ने इच्छा छैन भन्ने सन्देश बकिन्। कुन हैसियत कि मन्त्री रहेछन्? यस तहको पात्रले देशको प्रतिनिधित्व गर्नु कति शोभनीय हो? अर्थात् उनको अयोग्यताको प्रमाण योभन्दा बढी के पेश गर्नु पर्ला नागरिकहरूको तहबाट? त्यसमा सर कति घटनाहरू जस्तो सहकारी प्रकरणमा जोडिएका जीवी राईकै कुरा गरौँ न, उनी फरार भए, उनी भागे, लुके, गायब भइसके पछाडि यहाँ खोज्न थालियो।
हजुर
योभन्दा अगाडि दिवेश लोहनीहरू यद्यपि प्रहरीकै अधिकृतहरू पनि शङ्काको घेरामा परे, उनीहरूले केही सजाय पनि भोग्नु पर्यो, पछाडि फेरि पुनर्बहाली पनि भए अदालतबाट, होइन? त्यही प्रकरणमा मोहन अग्रवाल सम्भवतः नाम सुन प्रकरणमा तिनी यी दौडिरहेका थिए, घुमिरहेका थिए, त्यतिखेरसम्म राज्य चुप लाएर बस्यो।
हजुर,
जब उनी भागिसके, नाका कटिसके भनिसके पछाडि खोजेको अवस्था छ नि। मैले भन्न खोजेँ सम्भावित अपराधी या कसुरदार अपराधी या उनका सम्बन्धमा अनुसन्धान गर्नुपर्ने तहको व्यक्ति हो के हो भन्ने कुराको चाहिँ त्यहाँ प्रहरीलाई त्यो कुनै पनि उसको सिस्टममा त्यो प्रदर्शित हुने छैन, होइन? प्रणाली
प्रहरीका विभिन्न अनुसन्धान टिमहरूलाई अधिकांश तस्करको नेकीबेदी प्रहरीले राखेको हुन्छ, अभिलेख हुन्छ। विभिन्न समिति,
अध्यागमनबाट कसरी भाग्छ त सर तिनीहरू?
म भन्दैछु तपाईँको विभिन्न समितिहरूले, आयोगले, उच्च स्तरीय चाहिँ छानबिन कमिटीले दिएका प्रतिवेदनहरू प्रहरीलाई थाहा हुन्न। जब यो साक्य, सोनम साक्य के अरे, जब एउटा सुनको 3 वर्ष गोरेले करेन्ट, जुन यो 3 वर्ष अगाडिको काण्ड, त्यो बेलामा धेरै सुनहरू समातियो होइन, ठुलो चाहिँ नि हल्ला खल्ला पनि भयो।
सोनाम साक्य नि गोरेले करेन्ट लगाएर मारेको
त्यो सेरोफेरोमा एकजना व्यक्ति अध्यागमनसँग सायद त्यो रेकर्ड छ कि छैन, केही महिनाको बिचमा 107 पटक विदेश गएर आएको छ। अध्यागमनसँग त्यो रेकर्ड थिएन होला, किन त्यो व्यक्तिको ट्राभल हिस्ट्री चाहिँ नि हेरिएन? सुन तस्करीसँग जोडिएको है। फेरि इमिग्रेसनमा प्रहरीको पहुँच छ, बन्डा अंश बन्डा छ, त्यहाँ जानै पाउँदैन। म अस्ति भर्खर पनि एयरपोर्टमा 3-4 चोटि गएँ, सर हामी त इमिग्रेसनमा जाँदै जान्नौँ सुरक्षा बाहेक। कस्तो अवस्था छ हेर्नुहोस्।
सर, त्यो त्यहाँभित्रको भागबन्डा भनेको यति भरिको चाहिँ असुली भन्सार कर्मचारीले खाने, यतिसम्मको असुली प्रहरीले खाने, यतिसम्मको असुली अर्को अध्यागमन कार्यालयका कर्मचारीहरूले खाने, यतिसम्मको असुली चाहिँ अरू दलाल समूहले खाने भनेर भागबन्डा त्यसरी छुट्याएको छ भन्ने कुरा हो कि के हो त्यो भागबन्डा?
पहिला थियो, पहिला भन्सार, इमिग्रेसन, प्रहरी जो जो खट्थ्यो अनुसन्धान, त्यहाँ खट्ने जिम्मेवार प्रहरी, जिम्मेवार अधिकृतहरूलाई, कर्मचारीहरूलाई तस्करले पदस्थापन गर्थ्यो पहिला। यो कुरो सही कुरा हो, आज होइन, त्यो बेला। अहिले पनि जान्छन् त, किन इमिग्रेसनको व्यक्ति त्यस्तो व्यक्ति किन गयो जसले कि 107 चोटि व्यक्तिको आवागमन हुँदा पनि चालै पाएन, आँखा चिम्लेको होइन त्यो। एउटा मारवाडी समुदायकै व्यक्ति यो जब यो हङकङबाट सुन चाहिँ नि आयो नि, त्यसको राम्रोसँग अनुसन्धान हुनै पाएन। अहिलेको के अरे प्रवक्ताजी एसएसपी हुनुहुन्थ्यो, जानुभयो नि उहाँ चाहिँ हङकङ होइन, म्युचुअल त्यो ट्रिटी पनि नभएको र हो दिनेश अहिले चाहिँ नि प्रवक्ता पनि जानुभयो।
सिआइबीको दिनेश आचार्य
सोचे जति चाहिँ नि अनुसन्धान चाहिँ त्यो केसमा पनि हुन पाएन। एकजना चाहिँ नि मारवाडी समुदायको व्यक्तिकै चाहिँ नि नाम पनि आयो होइन। खोइ ती व्यक्तिहरू कहाँ छन्? प्रहरीलाई निष्पक्ष तवरले काम गर्न दिनुहोस् न। साधकी चरित्र भएका व्यक्तिले त चुनावमा टिकटै पाउँदैनन्, सुन्ड मुन्ड गुन्डाहरूले हो पाउने।
जब ती व्यक्ति देश छोडेर भागिसक्छन्, भेटिँदैन भन्ने तहमा पुगे पछाडि फेरि प्रहरीले खोज्ने सक्रियता देखाउने हुँदा हुँदा रेड कर्नर नोटिस समेत जारी गर्ने गरेको जस्तो लाग्ने अनुभूति गर्नुपर्ने ती दृश्यहरू चाहिँ किन देखिन्छन् सर?
सुमोजी एकचोटि एक वर्ष अगाडि मात्रै सयौंको सङ्ख्यामा श्रमको नक्कली स्टिकर लगाएर मलाई लाग्छ यो मिलोमतोमा जाने क्रममा ठ्याक्कै सङ्ख्या मैले अहिले भुलेँ, 200-250 को सङ्ख्यामा प्रहरीले समातेको होइन भने सूचना पाउँदासम्म त प्रहरीको पनि लिमिटेसन छ कि।
यसको ठ्याक्कै ठ्याक्कै कुरा गर्नुहुन्छ।
प्रहरी इमान्दार त मैले कहाँ भन्ने र तपाईँलाई मैले अघि पनि भने सबै प्रहरी त चाहिँ इमान्दार हुँदैनन्। विगतमा एयरपोर्टमा त्यसै गरी तस्करले पोस्टिङ गरेको कर्मचारी भइसकेपछि तपाईँले त्योभन्दा राम्रो नतिजा खोजेर पाउनुहुन्छ भने प्रहरीको जनशक्ति, स्रोत साधन र उसले पाएका सूचना पहुँचले गर्दा उसले आफ्नो क्षमताभन्दा बढी नै गरेको जस्तो मलाई लाग्छ। तर विगतमा पनि प्रहरीको संलग्नताको कारणले गर्दा पनि धेरै अपराधीहरू चाहिँ नि स्केप चाहिँ नि भएको चाहिँ अवश्य हो।
जीबी राईकै कुरा गरौँ न, उनी शङ्कास्पद व्यक्ति थिए नि, कहिले कुन देश गए, उनलाई कसरी निगरानी गर्ने भन्ने कुराको त हेका प्रहरीलाई हुनुपर्थ्यो होला नि।
सुमोजी, तपाईँ प्रहरी यही सिस्टमले नै डोर्याउँछ प्रहरीलाई। त्यो बेला यहाँलाई पनि जानकारी होला, जीबी राईलाई को पासपोर्ट हप्ता दिन अगाडि रोक्का गर्यो, हप्ता दिनपछि फेरि फुकुवा गर्यो। किन, कसले गर्यो? प्रहरीसँग त्यो अधिकार छ? जिम्मेवार निकायले रोक्का गर्यो, फुकुवा गर्यो, त्यो प्रहरीले त गरेको त होइन। त्यो भनेको के? जीबी राईको नजिक नजा है, हाम्रो मान्छे हो भन्ने सङ्केत दिएको होइन। सरकारको नियत सफा हुँदो हो त रोक्का गरेको व्यक्तिको 7 दिनमा त्यत्रो गम्भीर आरोप लाग्छ, त्यत्रो गम्भीर आरोप लागेको व्यक्तिको पासपोर्ट फुकुवा चाहिँ नि हुन्छ 7 दिनमै, जबकि प्रहरीको त्यो कार्यक्षेत्रै होइन। कार्यक्षेत्रभित्र गम्भीर त्रुटि भएका छन् बेला बेलामा, त्यस्ता प्रहरीलाई बाँकी राख्न पनि हुन्न, कारवाही गर्नुपर्छ। आरोप प्रमाणित हुने व्यक्तिले पनि प्रहरीसँग आएर चारित्रिक प्रमाणपत्र लिएर जान्छ भनेर यहाँले नै मलाई भन्नुभयो होइन। संस्थागत समन्वय चाहिँ नि खोइ त, एकीकृत चाहिँ नि अनुसन्धान प्रणाली सरकारले हो, त्यो सरकारले एकीकृत रूपमा चाहिँ नि गरिदिने हो भने यस्ता कुराहरूको गुनासो चाहिँ नि आउँदैन।
त्यो प्रणाली डाटा सिस्टम छैन,
हेर्नुहोस्, हुँदैन नि। तपाईँ सरकार कति गम्भीर छ यसैबाट अनुमान लाउनुहोस् न। 1 वर्षभन्दा कम सजाय पाएको व्यक्तिले पनि चारित्रिक प्रमाणपत्र पाउँदा त्यो जुन अभियोगमा उसले सजाय पाएको त्यो त्यहाँ उल्लेखै हुन्न, अनि के अर्थ रह्यो?
एकीकृत प्रणालीमा प्रहरीलाई जोड्नु पर्यो होइन, त्यो सिस्टमको विकास गर्नु पर्यो भन्ने कुरा रह्यो।
हो, जोड्नु पर्यो। यस प्रहरी र राजस्व अनुसन्धान मात्रै होइन कि विभिन्न मुद्दाको अनुसन्धान गर्ने अन्य निकायहरू पनि छन् त होइन। उनीहरूलाई एउटा चाहिँ नि इन्टिग्रेटेड प्रणालीसँग जोड दियो भने एकले गरेको कामको अर्को संस्थालाई चाहिँ नि जानकारी हुन्छ नि त। त्यो गर्यो भने यो चाहिँ नि ल्याप्सेसै चाहिँ नि हुँदैन। सिडिओ साहबले पनि त अर्धन्यायिक चाहिँ नि अधिकार त उहाँसँग पनि छ नि त। फैसला कार्यान्वयन सर्वोच्चको मातहतमा छ होइन। यो उहाँहरूको पनि समस्या छ आफ्नै। उहाँहरूसँग जुन प्रहरी छ त्यो प्रहरी कार्यालय सुरक्षाको लागि मात्रै छ, उहाँहरूले पनि गुहार्ने त प्रहरीलाई नै हो त, होइन र?
अमेरिकी डलर सहित तपाईँ लुटिएको विषय चर्चा गर्नुभन्दा पहिले छोटकरीमा बताइदिनुहोस् न सर, शान्ति अमन चयन कायम गर्ने प्रहरीलाई त अब यो व्यवस्था विरुद्ध धारणा राख्नेहरूले अब प्रहरीलाई यस बेला चोर भनिरहेका छन्।
यो
इतिहासकारहरू भन्छन् प्रहरी त झन् योभन्दा पुरानो व्यवस्थामा कति चोर बनाइएको थियो भन्ने पनि छ नि।
होइन भन्छन्।
अब
प्रहरी पनि त विभिन्न फौजदारी अभियोगमा मुछिएकै छ। यौन जस्तो दुष्कर्ममा पनि प्रहरी मुछिएको भेटिएकै छ। लुटपाटमा पनि प्रहरी मुछिएको भेटिएकै छ। यत्रो 80,000 फौजमा यो घटनाहरू छिटपुट हुन्छन्, 5वटा औँला त बराबर छैनन्, सबै प्रहरी राम्रा पनि हुँदैनन्। तर अर्को कुरो के भन्दाखेरि प्रहरीलाई बदनाम गराउनमा पोलिटिकल नेतृत्वको पनि ठुलो भूमिका छ है। आफ्नै रगतले तपाईँलाई मार्न जाँदा तपाईँको मुखबाट सबैभन्दा पहिला आफन्त नातागोताको नाम आउन्न, प्रहरी प्रहरी भनेर आउँछ। त्यस्तो महत्त्वपूर्ण तपाईँको सङ्गठनको सदस्यमाथि यस्तो आरोप लाउनु गम्भीर विषय हो।
सर, तपाईँ डिआइजी पदमा रहँदा चोर समाउनु पर्ने प्रहरी आफै चोरबाट लुटिएको त्यो संशयपूर्ण घटना, यसबारेमा बताइदिनुहोस् न, के थियो सर?
म ट्राफिक, काठमाडौँको ट्राफिकको अवस्था त भयावह छ, जम्मैलाई थाहा छ। म काठमाडौँ ट्राफिकमा बसेँ लामो समय, त्यही बिचमै काठमाडौँको ट्राफिकको अवस्था अहिलेकै जस्तै रहिरह्यो भने भविष्यमा चाहिँ नि मान्छेहरू सडकमा 2 किलोमिटर हिँड्दा पनि 1 घन्टा लाउनु पर्ने अवस्था छ भन्ने कुरा एडिबीले निष्कर्ष निकाल्यो। त्यो बेला एडिबीले चाहिँ नि गम्भीर हिसाबले एडिबीको ध्यान आकृष्ट भयो। अनि एडिबीकै उसमा सहयोगमा प्रहरीबाट म ट्राफिकमा थिएँ, म डिआइजी, अनि सडक विभाग र अन्य एडिबीका केही 10 देखि 12 जनाको टिम थियौँ हामीहरू। साउथ अफ्रिका र ब्राजिलको भ्रमणमा ट्राफिक व्यवस्थापन, यो तपाईँलाई म भनौँ ब्राजिलको क्युरिटिबा भन्ने ठाउँ सहर हो, सिटी हो। यो क्युरिटिबा भन्ने ठाउँ पहिला चाहिँ नि ट्राफिक व्यवस्थापनको दृष्टिकोणले अत्यन्त खत्तम ठाउँ रहेछ। त्यहाँको जस्तो नराम्रो ट्राफिक चाहिँ नि अस्तव्यस्त रहेछ।
अस्तव्यस्त
तर पछिबाट त्यो क्युरिटिबा एउटा विश्वकै नमुना सहरको रूपमा आयो कि डेडिकेटेड लेनहरू होइन, तपाईँको त्यस्तै किसिमका चाहिँ नि आर्टिकुलेटेड बसहरू होइन, धेरै राम्रो त्यहाँ व्यवस्था चाहिँ नि विकास भएरै छ।
ट्राफिक व्यवस्थापनका हिसाबले
त्यसको अध्ययन गर्ने सिलसिलामा हामी गयौँ। जब हामीहरू यो साउथ अफ्रिकाको जोहानसबर्ग एयरपोर्टमा ओर्ल्यौँ, ओर्लिने बित्तिकै तपाईँको केही छिनसम्म हामी त्यहाँ बस्नुपर्ने अवस्था आयो है। व्यवस्था अब गाडीको व्यवस्था म थिएँ त्यो बेलाको सडक विभागको डिजी हुनुहुन्थ्यो, एडिबीका जिम्मेवार पदाधिकारी हुनुहुन्थ्यो र सडक विभागकै भौतिक पूर्वाधार मन्त्रालयकै मातहतको एकजना उपसचिव जुन लेखापालको रूपमा हुनुहुन्थ्यो।
को को हुनुहुन्थ्यो तपाईँहरूको टिममा सर?
मलाई लाग्छ उहाँसँगै 30-35 हजार डलर थियो यो हाम्रो टिमको खर्चको लागि होइन, सरकारले नै दिएको त्यो रकम थियो।
अमेरिकी डलर।
सायद उहाँसँग 30, 35, 40 हजार कति थियो क्यारे भन्ने सुन्थेँ मैले। अनि हामी यति 10-12 जनाको टिम थियो। अनि केही समय जोहानसबर्ग एयरपोर्टमा बस्नुपर्ने भयो। होटल जाने क्रममा गाडीको व्यवस्थापन गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा एडिबीको प्रतिनिधि त्यो चाहिँ नि साउथ अफ्रिकन नागरिक हुनुहुन्थ्यो। अनि त्यो बिचमा चाहिँ नि
होइन, उहाँ एडिबीको प्रतिनिधि तपाईँहरूलाई रिसिभ गर्न आउनु भएको कि नेपालबाटै जानुभएको?
होइन, यहीँबाट हिँड्नुभएको, हामीलाई रिसिभ गर्न भनेर हामीभन्दा हामी फ्लाइ गर्नु काठमाडौँ टिआइएबाट हामी उड्नुभन्दा 2-4 घन्टा अगाडि उहाँ जानुभयो अगाडि, हामीलाई उहाँ चाहिँ नि जोहानसबर्गमा रिसिभ गर्नुपर्छ भनेर केही घन्टा उहाँ अगाडि नै फ्लाइ गर्नुभयो अनि उहाँले नै हामीलाई रिसिभ गर्नुभयो। त्यसपछि गाडीको व्यवस्था भइसकेपछि गाडीबाट आउने सिलसिलामा तपाईँको जोहानसबर्ग त्यो एयरपोर्टबाट होटल जाने क्रममा व्यस्त राजमार्गमा बिहान 10-11 बजेको बिचमा होला, 9-10 बजेको बिचमा पारिलो घाम लागेको छ हेर्नुहोस् है, सयौँको सङ्ख्यामा गाडीहरू कुदिरहेछन्। प्यारालल एउटा कार आयो, प्यारालल कार आएर ड्राइभरलाई ए गाडी रोक, हामी पुलिस हो भन्यो।
ड्राइभर त्यहीँको थियो, दक्षिण अफ्रिकाकै?
ड्राइभर त्यहीँको थियो, त्यहीँको थियो, श्वेत थियो, श्वेत ड्राइभर थियो, चलाइरहेको थियो। उसले चाहिँ नि एडिबीको त्यो प्रतिनिधिलाई प्रहरी हो भनेर गाडी रोक भनेको छ भनेपछि रोक्न भनेर यसो साइडमा रोक्यो। रोकेपछि उसले चाहिँ नि गाडी के गर्यो भन्दाखेरि गाडीको हेड हुन्छ नि, हेडकै अगाडि कार चाहिँ नि तेर्सायो है। तेर्साएर राखेर दुईजना थियो, अलि जेङ्गो जेङ्गो थिए, जेङ्गो दुईजना थियो, त्यो मध्ये एकजना चाहिँ नि यो हाइस हो कि हाइस, त्यहाँको हाइस अलिक नयाँ खालको थियो। हाइसमा एकजना चाहिँ नि तपाईँको ढोकामै उभियो, अर्को चाहिँ नि भित्र छिर्यो, हजुर गाडीभित्र छिर्यो।
तपाईँहरूको गाडीभित्र?
त्यो व्यक्ति अलिकति हेभी, त्यसले आन्तरिक रूपले वेपन चाहिँ नि क्यारी गरेको मैले देखेँ। अब अन्य साथीभाइले देख्नुभयो कि भएन थाहा छैन, अब म चाहिँ पुलिसमै काम गरेको भएर मैले देखेँ, वेपन चाहिँ नि क्यारी गरेको देखेँ उसले। अनि आएर के भन्यो भने त कहाँबाट आएको भन्यो, हामीहरू यहाँबाट आएको भन्यो। त्यसपछि उसले तिमीहरूको पासपोर्ट ल्या भन्यो। हुन पनि हामीले पनि नेपालमा गरेकै हो, शङ्का लाग्यो भने नागरिकहरूको कुनै के अरे यात्रुहरूको पासपोर्ट हामीले पनि चेक गर्थ्यौँ। मलाई स्वाभाविक लाग्यो, म बिचमा थिएँ, अगाडि एडिबीको प्रतिनिधि र अन्य व्यक्तिहरू, म बिचमा, अन्य चाहिँ नि मभन्दा पछाडि हुनुहुन्थ्यो। अनि उसले पासपोर्ट चाहिँ नि दुई चारजनाको हेऱ्यो, त्यसपछि उसले तिमीहरूसँग डलर मनी हेरौँ, डलर हेरौँ भन्न थाल्यो। मलाई त्यहाँसम्म पनि अस्वाभाविक लागेन, हामीले पनि डलर चाहिँ यहाँ चाहिँ हेर्थ्यौँ होइन, यात्रुसँग विदेशी नागरिकसँग अवैध डलर चाहिँ नि बोक्या हो कि के हो, जेन्युन के हो। अनि डलर चाहिँ नि जब लियो उसले, लिँदै गयो तर दिएन उसले, पासपोर्ट दियो, डलर फर्काएन। नफर्काएपछि उसले के भन्छ, don't worry, म तिमीहरूलाई यो सबै चेक गरेपछि म डलर दिन्छु भन्यो। अनि म भएको ठाउँमा आयो, मैले यसरी दिएँ, मसँग भएको डलर दिएँ। त्यसपछि त मेरो हातको जब रिङ त्यसले देख्यो। रिङ देख्ने बित्तिकै दुईटा रिङ चाहिँ नि माग्यो। दुईटा औँठी मागेपछि यो पक्कै पनि पुलिस होइन, यिनीहरू लुटेरा हुन् भन्ने मलाई लाग्यो। हेर्नुहोस्, लाग्ने बित्तिकै त्यसपछि अलिकति त्यहाँ वाद विवाद गर्ने बित्तिकै कन्चटमा उनीहरूले हतियार राखिहाल्दो रहेछ। मैले ठ्याक्कै देखेँ, उसले चाहिँ नि वेस्टमा यहाँ कम्मरमा चाहिँ नि सर्ट वेपन चाहिँ नि क्यारी गरिरहेको थियो। केही बोलेन, दिएँ। अब त्यहाँ त कस्तो हुन्छ भन्दाखेरि विदेशमा मसँग हतियार त पहिलो कुरो त बाहिरबाट गएकोसँग चाहिँ नि वेपन दिँदै दिन्न। हामी मिसनमा जाँदासम्म त हामीसँग 6-6 महिनासम्म चाहिँ हतियार दिन्थेन। अब साउथ अफ्रिकामा गएको मलाई हतियार दिने सवाल पनि भएन र हतियार थियो भने पनि मैले उसलाई हान्ने त सवालै आउँदैन। लिएर गयो। करिब करिब मलाई लाग्छ 40 देखि 50 हजार डलर चाहिँ नि लुट्यो होला।
तपाईँको निजी चाहिँ कति लग्यो?
मेरो 1500 1800 थियो होला सायद, निजी मेरो 1500 1800।
तपाईँको निजी 1800 हुँदाखेरि पनि त्यस बेलाको त
त्यो पैसामा एडिबीले दिएको पनि त थियो नि, हामीसँग एडिबीले दिएको पनि थियो, त्यही पैसा मिलाएर हो। अनि लुटिसकेपछि त्यत्रो परिणाममा अनि गाडी रोक्यो। गाडी रोकेपछि साँचो जुन हायसको साँचो उसले थुत्या थियो त्यो फ्यालिदियो कि टाढा, ताकि ड्राइभरले दौडेर लिएर आउन नपाओस् र हामीलाई चाहिँ नि चेज गर्न नपाओस् भनेर लुटेर लिएर गयो।
त्यतिसम्म ऊ भाग्न भ्याओस्।
अब मलाई त दुर्भाग्य के हाम्रो देशको प्रहरीको बारेमा नराम्रा नराम्रा टिप्पणीहरू हुन्छ नि, कति नराम्रो भद्दा टिप्पणी गर्छन् के। प्रहरीलाई कसरी जिम्मेवारी दिएको छ, कसरी दबाएर राखिएको छ, निष्पक्ष तवरले प्रहरीलाई काम गर्नै दिन्न, त्यो चाहिँ नि सर्वसाधारणलाई थाहा छैन। खालि कमेन्ट चाहिँ नि नेगेटिभ कमेन्ट गर्दै पुग्यो। मलाई अर्को म तपाईँलाई भन्दैछु महत्त्वपूर्ण कुरा, त्यहाँबाट नजिकै पुलिस स्टेसन रहेछ, गएँ, साह्रै दुःख लाग्यो।
अब सर अनि सर अब यसो गरौँ न, अलिकति अनुभूतिका कुरा।
हजुर
पैसा लिएर गयो, पासपोर्ट तपाईँहरूलाई फिर्ता दियो, गाडीको चाबी टाढा फालिदियो,
दियो, टाढा फाल्यो, ड्राइभर गयो, साँचो लिएर आयो,
आयो। त्यो त्यतिखेरसम्म त उनीहरू कहाँ पुगे अत्तो पत्तो लाग्ने अवस्था रहेन।
रहेन,
अब त्यस बिचमा तपाईँहरू बिच एकछिन त कुरा भयो होला नि, जिल्ला आरामको कस्तो अवस्था भयो?
कोही बोल्नै सकेन। कसै कसै साथीहरूले त के गर्नु भएको रहेछ भन्दाखेरि कता कता डलरहरू चाहिँ नि अब उहाँहरू विदेशको अनुभव होला होइन, कता कता लुकाएर पनि राख्नु भएको रहेछ, उहाँहरूको एक पैसा पनि लुटिएन, जसले गोजीमा राखेको थियो उनीहरूको मात्र गयो। हेर्नुहोस्, म लगायत केही हुनुहुन्थ्यो। अब हामीसँग त थोरै, सबैभन्दा धेरै त हाम्रो उपसचिव हुनुहुन्थ्यो, जुन हाम्रो सम्पूर्ण खर्चको चाहिँ नि रेखदेख गर्ने उहाँ नै हुनुहुन्थ्यो, मन्त्रालयबाट बुझ्नु भएको।
जिम्मा उहाँले
त्यो गयो नि ठुलो कुरो।
त्यो चाहिँ कति थियो?
त्यो मलाई लाग्छ 35-40 हजार डलर थियो है।
हजार।
कोही बोल्नै सकेन, ड्राइभर त झन् त्यो सवारी हाँक्ने मनस्थितिमै पुगेन। बल्ल बल्ल होस सबै सम्हालिसकेपछि अनि सबैले म माथि हेर्ने, उनीहरूलाई पऱ्यो भने पुलिस अफसर हो, के गर्थ्यो पुलिस अफसर त म त आफ्नो देशको भूमिमा हो, त पुलिस होस् भने तेरो चाहिँ आइडी कार्ड के, त्यतिसम्म मैले सोधेँ।
कुन बेला सोध्नुभयो?
त्यही जब यो रिङ लियो, रिङ यो डलर लिँदासम्म मैले सोधिनँ, जब रिङ लिएपछि बल्ल लुट्यो भन्ने भइसकेपछि you want to see my ID card भनेर अब अरू साथीले देखे कि देखेन थाहा छैन, यो हतियारमा चाहिँ हात त्यसले पुऱ्याएको ठ्याक्क मैले देखेँ। मैले बोल्ने बाटै भएन के पनि। पछि त्यसपछि हतोत्साह जम्मै के बोल्न सक्ने अवस्थामा भएन। बल्ल बल्ल नजिकै पुलिस स्टेसन थियो, त्यहाँ गइयो। सबैभन्दा दुःख त्यो लुटेको भन्दा पनि त्यहाँ लाग्यो कि एउटा महिला प्रहरी ड्युटीमा थिइन्, हामीहरू लुटियौँ, हामी बाहिरबाट आएको डेलिगेट्सहरू हो, यहाँको गभर्मेन्टले बोलाएर एडिबी थ्रु हामी आएको हो भनेर भन्दा पनि हाम्रो कमान्डर आज बिदामा हुनुहुन्छ, आज केही पनि हुँदैन, भोलि आउनुहोस् भनिदियो। हाम्रो देशमा यदि त्यस्तो घटना भइदिएको भए तपाईँ परिकल्पना गर्न सक्नुहुन्छ? इन्चार्ज बिदामा भए तापनि इमिडिएट इन्चार्ज आएर सिरियसली चाहिँ हेर्थ्यो। त्यो इमान्दारिता नेपाल प्रहरीमा छ है। नराम्रा प्रहरी अधिकृत पनि छन्, धेरै कम छन् के, त्यस्ताको बारेमा त हामी बोल्छौँ नि यहाँहरूकै मिडियामा होइन। राम्रो छ, प्रम्प्टली इन्स्टेन्ट चाहिँ नि सर्भिस नेपाल प्रहरीले चाहिँ नि दिन्छ कि। त्यसमा म चाहिँ नि नेपाल प्रहरीको पूर्व सदस्य भएको नाताले मात्रै भने होइन, पुलिसको कमेन्ट पनि म गर्छु बेला बेलामा। यस्तो दुःख लाग्यो मलाई। के भन्यो थाहा छ, त्यो महिला प्रहरीले यस्तो घटना त यहाँ भइरहन्छ। हिजो पनि तपाईँ आज लुटिनुभयो, हिजो मात्रै 5 लाख युएस डलर बोकेको एकजना नाइजेरियन नागरिक चाहिँ नि लुटियो भनेर हाँसेर जवाब दिइन् तिनले त। तिनीहरूबाट के आश गर्ने? अनि मैले त्यो डेभिड हो कि क्या उहाँको नाम है, एडिबीको, मैले भने छोडिदिनुहोस् यो, यहाँ केही हुनेवाला छैन भनेर गएँ होटल, बस्न पनि मन लागेन, जाउँ भनेर। त्यो अवस्था चाहिँ नि हेर्नुहोस्, अनुसन्धानमा भोलि पर्सि पल्ट एक दुई दिन हामी त त्यहाँ बस्यौँ, त्यहाँबाट ब्राजिल पनि गयौँ, फेरि जोहान्सबर्ग पनि आयौँ होइन, प्रिटोरिया पनि गयौँ होइन। त्यो यो बिचमा, यो 20-22 दिनको बिचमा कतैबाट पनि 25 दिनको बिचमा तिमीहरूको अनुसन्धानको प्रगति यस्तो भयो है भनेर बरु यहाँको मिडियाले चासो राखे। हेर्नुहोस्, तत्काल लुटिएको घटना सुने क्यारे राष्ट्रिय स्तरका मिडियाहरूले बरु मलाई फोन सम्पर्क गरेर भोलिपल्टै यस्तो न्युज कभर गरे। वास्तविकता बाहिर आयो।
त्यहाँको सरकारले चाहिँ कुनै जवाफ दियो कि दिएन दक्षिण अफ्रिकाको?
केही मतलबै राखेन, केही मतलब राखेन। प्रहरीले हो नि सबैभन्दा पहिला हेर्ने त छ नि प्रहरी हो नि। हाम्रो त यहाँ त्यो अमाउन्टको लुटपाट भएको भए त ओहो, यहाँ त
सर, यहाँ नेपालमै काठमाडौँमा त्यस्तो खालको चाहिँ लुटपाट हुन्थ्यो भने संसदमा विषय प्रवेश हुन्थ्यो होला, त्यहाँ चाहिँ त्यो तहमा पनि केही भएन।
कुनै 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 सरोकारै राखेन, सरोकारै राखेन।
त्यहाँको सरकार र प्रहरीभन्दा दक्षिण अफ्रिकाको यहाँको प्रहरी त धेरै हदसम्म सांसदहरू सरकार जिम्मेवार रहेछ नि तुलनात्मक रूपमा।
हो एकदम। त्यति मात्र होइन, जोहान्सबर्ग र तपाईँ प्रिटोरियाको मात्र मैले कुरा गरेको छैन होइन, तपाईँको 27-28वटा देशका प्रहरीहरूसँग 27-28वटा देश गएको छु, त्यहाँको प्रहरीसँग मिलेर काम पनि गरेको छु होइन। हाम्रो प्रहरीको क्षमतामा प्रश्न उठाउने ठाउँ चाहिँ मैले देख्दिनँ, धेरै राम्रो क्षमतावान छन् होइन, तर राम्रोसँग प्रयोग चाहिँ हुन पाएको छैन कि है तपाईँको।
अब सर त्यस पछाडि के भयो? तपाईँहरूको पैसा लुटियो, नाङ्गे झारे हुनुभयो,
हजुर, नाङ्गेझार भयौँ, त्यसपछि उसले होटलमा लग्यो होइन, होटलमा लग्यो।
अब होटल थियो, होटलको पे गर्नु पर्यो,
त्यसपछि एडिबीको त्यो प्रतिनिधिले आफ्नो संस्थामा चाहिँ नि रिपोर्ट गर्यो होइन, कम्प्लिटली लुटिएकाहरूलाई तत्काल राहत स्वरूप केही डलर दियो, हाम्रो होटल खर्च सम्पूर्ण उनीहरूले बेहोर दियो होइन, सबै गर्यो, उनीहरूले गर्नुपर्ने दायित्व सबै गर्यो। तर मलाई दुःख लाग्यो कि
तपाईँहरू त्यो लुटिएको कारणले गर्दा तपाईँहरूलाई थप क्षति के भयो आर्थिक रूपमा, पारिश्रमिकमा या भत्तामा या अन्य सुविधामा?
नै क्षति केही पनि भएन होइन, हाम्रो व्यक्तिगत त गयो, व्यक्तिगत त गयो, क्षतिपूर्ति हामीले पाइएन।
ए व्यक्तिगत चाहिँ गयो,
दिन्छ भन्ने सुन्थेँ पहिला पहिला है, तर दिएन। हाम्रो व्यक्तिगत जति आफूसँग थियो त्यो गयो, पाइएन। जुन पारिश्रमिक जुन भत्ता हामीले पाउँथ्यौँ त्यो त हामीले पायौँ, त्यो दियो। त मलाई सुमोजी सबैभन्दा गम्भीर एकदमै दुःख लाग्दो विषय के भन्दाखेरि एउटा त्यो तहको व्यक्तिको डेलिगेसन जाँदाखेरि प्रहरीले के अरे एकदमै आँखै चाहिँ नि चिम्लिदियो कि हेर्नुहोस्, केही महत्त्वै दिएन, जिरो भ्यालुमा राख्यो हामीलाई हेर्नुहोस्। त्यो चाहिँ नि साह्रै गम्भीर रूपले दुःख लाग्यो कि हेर्नुहोस्।
त्यहाँको संसद मन्त्री परिषद कहीँ कतै यो विषय उठान भएन।
कहाँबाट बोल्नु त्यहाँ, कसैले पनि पछिबाट पनि, किनभने सुनिन्थ्यो होला नि त, हामीले त चासो त राख्यौँ नि। त्यहाँबाट आइसकेपछि पनि 2-4 महिनापछि उहाँहरूलाई हामीले सोध्थ्यौँ के भइरहेछ, नथिङ, हात लाग्यो सुन्ने।
सर उनीहरू वर्दीमा थिए ती प्रहरीहरू
सिभिलमा प्रहरी नै होइन उनीहरू त, लुटेरा हुन्थ्यो त
होइन? अनि मैले भनेको प्रहरी नै होइनन् भन्ने कुरा थाहा पाउनलाई किन ढिलो भयो भन्ने कुरा नि, वर्दीमा नहुँदाखेरि
होइन। पहिलो कुरो त हामी प्रहरी हो भनेर भन्ने बित्तिकै यहाँ पनि विदेशीहरूले खोइ तेरो आइडेन्टिटी कार्ड चाहिँ हेरौँ भन्दैन नि, त्यो पनि विश्वासमा हो नि त, रातको टाइम त होइन। सयौँ गाडीहरू राजमार्गमा आँखैले देखिरहेछौँ, कुदिरहेछ, दाहिनेपट्टि बायाँपट्टि सडकको छेउमा हाम्रो गाडी छ, दाहिनेपट्टि सयौँको सङ्ख्यामा गाडी गुडिरहेको आँखैले देखिरहेछौँ।
निर्वाध कुदिरहेका छन्, सबै सामान्य छ,
सामान्य छ सबै,
अनि शङ्कै गरिएन।
शङ्कै त गरिएन, अब लुटियो हेर्नुहोस्। अनि मैले आएर चाहिँ नि आफ्नो नेतृत्वलाई पनि सुनाएँ। हुन त त्यही नै लुटिएपछि पनि मैले then IG साहबलाई फोन गरेँ, दुई व्यक्तिलाई फोन गरेँ, then IG साहब र मेरो वाइफलाई फोन गरेँ, यस्तो यस्तो भयो भनेर। अब उहाँले पनि आफ्नो च्यानलमा त भन्नुभयो होला होइन, तर नेपालको कुरा कसले सुन्ने? हामी साउथ के अरे प्रिटोरियामा भएको राजदूतावासमा पनि गयौँ, राजदूत नै हुनुहुन्थेन। राजदूतले भनेको भए पनि त्यसको के अर्थ रहन्थ्यो?
राजदूत कतै घुम्न जानुभएको
खोइ दुईटा कोठा भएको रुम रहेछ सानो। अझ डेनमार्कमा तपाईँले नेपालको राजदूतावास चाहिँ हेर्नु भएको भए छक्क पर्नुहुन्थ्यो।
कस्तो थियो सर?
हेत्तेरिका दयनीय दयनीय के दयनीय। अब त्यो दुईटा कोठा छ, है। अझ डेनमार्कको र तपाईँको प्रिटोरियाको त प्रिटोरियाको अझ सानो थियो, दुईटा कोठा हो जस्तो लाग्छ मलाई है। राजदूतावासमा गएर आफ्नो गुनासो राखौँ, सबै कुरो भन्नु त पर्यो नि, त्यहाँ कोही पनि थिएन, एकजना गार्ड जस्तो लाग्छ मलाई है। अब तपाईँको वासिङटन डिसीमा भएको नेपाली राजदूतावास, म त्यो बेलामा अमेरिका जाँदाखेरि त एकदमै यस्तो कन्जस्टेड थियो होइन। अहिले त सायद के भवन पनि किनेर सर्यो जस्तो पनि मलाई लाग्छ। दयनीय अवस्था छ कि अब हाम्रो नेपाललाई हेर्ने दृष्टिकोणै त्यही हेरेर नै थाहा हुन्छ।
यसो पनि भयो सर, एउटा त दूतावासकै त्यो दयनीय अवस्था रह्यो, अर्को भनेको स्वयं राजदूतहरू पनि त्यो राजदूत बन्नको लागि अयोग्य छन् भन्ने प्रश्न पनि सर्वत्र व्याप्त छ।
हजुर हो,
यतिसम्मको अयोग्यता कि उनीहरू आफ्नो जिम्मेवारी भन्दा पनि सपिङ गर्नका लागि, आफ्ना पारिवारिक भ्रमणका लागि त्यो पदीय जिम्मेवारी र गरिमालाई बोक्न नसक्ने हैसियतहीन व्यक्तिहरू पनि राजदूत भए। प्रश्नहरू त छन् नि,
पार्टीको सदस्य जाने त हो नि सुमोदजी होइन। परराष्ट्र समूहका त कति जान्छन् र 10 जना राजदूत भए भने 4-5 जना त हो नि, अरू त सबै पार्टीका सदस्य जाने त हुन् नि।
ती योग्यता र उनीहरूको काम गर्दैन।
जेन्युन व्यक्ति को जान्छ? अहिलेको 17-18 जना जति जानुभयो नि केही समय केही महिनाको बिचमा, उहाँहरूलाई नै हेरे काफी छ नि।
सर अब तपाईँलाई अब एकछेप प्रश्न त होइन, नेपाली काङ्ग्रेस यस तहको भ्रष्ट भयो भन्ने आरोप लगाउनका लागि त्यही काङ्ग्रेसले सिफारिस गरेर मन्त्री बनाइएका दीपक खड्का, जो कुलमान घिसिङ एकजनालाई नङ्ग्याउनको लागि उनले गरेका तमाम उपलब्धिहरूलाई केही पनि होइन भनेर जबरजस्ती बदनामीको भारी बोकाएर उनलाई गलहत्याएर हटाएर आफ्नो अभिष्ट पुरा गर्न लागि परेका तथ्य र प्रमाणहरू उनले देखाएको नाङ्गो नाचले पुष्टि भइसकेको छ। यतिसम्म भनिदिए कि उनको उपलब्धिलाई जस दिनुभन्दा इन्डियाको आशीर्वादमा हामी यहाँ आएका हौँ, जस यो इन्डियालाई दिनुपर्छ भन्ने तहमा समेत उनी त्यो तहमा झरेका व्यक्ति, उनलाई जुनसुकै हालतमा हटाउन चाहन्थे, लगातार उनले अपमान गरिरहे। कारण खास केही पनि थिएन, तर उनले अभिभावकत्व ग्रहण नगरेर केही सीमित व्यापारीहरूलाई पोस्ने गरिकन हरकत गरिरहेका यी दृश्यहरू, आरोपका दृश्यहरू किन यसरी नाङ्गिएर मैदानमा उत्रिए भन्ने कुरा।
हो
अब हेर्नु, अब परराष्ट्र मन्त्री आरजु राणा, उनको परराष्ट्र सम्बन्धी मामिलामा ज्ञान र विवेक कुन हदसम्म रहेछ, कति निरीह रहेछन्, कति अयोग्यताको चाहिँ खाल्डोमा पुरिएकी दुर्गन्धित व्यक्ति रहेछन् भन्ने तहमा आरोप लाउनका लागि उनका अभिव्यक्ति, लगातारका इन्डिया भ्रमण, एउटा देशकै बदनाम गर्ने गरिकनको प्रस्तुति, उपस्थिति, त्यो यात्रा, तीर्थ, व्रत, उपचार, हरेक दृष्टिकोणले उनी इन्डिया गइराख्ने नि, त्यो एउटा देशकै अपमान गरिमामाथि।
कुलमा
अब भन्नु न, अब तिनै आरजु राणा अब प्रधानमन्त्री बनाउँछ अरे नेपाली काङ्ग्रेसले, तपाईँ सत्य बोल्न सक्नुहुन्छ?
म तपाईँलाई दुईटा कुरामा भनौँ, के अरे कुलमानजी अहिलेको ऊर्जा मन्त्रीको लागि गलगाँड जस्तो हुनुभएको छ। आफ्ना बिचौलिया दलाल व्यापारीहरूलाई ठेक्का दिन होइन, राज्य कोषमाथि लुट गर्न खुला रूपले उहाँले पाउनु भए जस्तो मलाई लाग्दैन। आफूसँग नजिक रहेका बिचौलिया दलालहरूलाई ठेक्का सम्झौता गराउन उहाँले पाउनु भएको छैन। कुलमानजी गलगाँडको रूपमा, अब्स्टेकलको रूपमा बीचमा आउनु भएको छ। कुलमानजीको बारेमा पनि विद्युतकै कर्मचारीहरूबाट मैले सुनेको 2-3 जना डिजी साहबले भन्दा उहाँले आफ्नो कार्यकालमा बढी कमाउनु भएको छ अरे भन्ने सुनेको, त्यो हामीलाई हाम्रो विषय पनि रहेन, सरकारको विषय हो, छानबिन सरकारले नै गर्ने हो।
ती कमजोरीलाई त बाहिर ल्याइदिनु नि त मन्त्रीले।
तर राम्रो काम, कमजोरी छ तर राम्रो काम उहाँले के गर्नु भएको छ, बिजुली उज्यालो चाहिँ नि दिनुभएको छ सर्वसाधारणलाई। 18 घन्टा, 19 घन्टा, 20 घन्टा अँध्यारोमा बस्या होइन। हेर्नुहोस् त, निर्लज्ज तवरबाट आउँछ अभिव्यक्ति। नेपालमा लोड सेडिङ छ,
अब लोड सेडिङ सुरु हुन्छ, तयार हौ जनता हौ भनेर मन्त्रीले आतङ्क मचाउँछ।
सुरु हुन्छ, बेला बेला मन्त्रीले लोड सेडिङ छ भन्छ, विद्युत प्राधिकरणको प्रमुखले लोड सेडिङ छैन, ढुक्क भएर बत्ती बाल्नुहोस् भन्छ। हेर्नुहोस् त, विदेशमा यो अवस्था रहेको भए छानबिन गरेर मन्त्री हुने हो कि कुलमान हुने हो, स्याक गरिदिइसक्थ्यो, फ्यालिदिइसक्थ्यो, एक मिनेट पनि राख्थेन। सुशासनको नारा दिने सरकार छ अहिले। हेर्नुहोस् त, कति लाज लाग्छ हामीहरूलाई। विदेशीले के सोचिरह होला, पहिलो कुरा यो। दोस्रो कुरो, आरजु म्यामले जुन कुरो भन्नुभयो, हिजो पनि सरकार परिवर्तन गराउनको लागि अहिलेकै पात्रहरू त्यही छिमेकी देशमा दौडा लाउने गरेको होइन।
अहिलेको सरकारको विकल्प छैन है भनेर त उहाँ भन्नुभएको सुनियो मिडियामा। तर अहिलेको प्राइम मिनिस्टरलाई चाहिँ नि पाखा लाउन र आफ्नो श्रीमान जुन अहिले प्राइम मिनिस्टर हुने क्रममा हुनुहुन्छ उहाँलाई चाहिँ नि टाइमभन्दा अगावै बनाउनको लागि यो दौडा चाहिँ नि हो कि? अब यो दौडालाई फेरि भारत गभर्मेन्टले महत्वै दिएन। महत्त्व पनि किन दिन्छ? यहाँ तपाईँको एक वर्षमा चारचोटि गभर्मेन्ट चेन्ज भइरहन्छ,
यति मात्र होइन, भाकल गर्न पनि इन्डिया जाने भए, नेपाली नेता मन्त्रीहरू श्राद्ध गर्न इन्डिया जाने भए, गङ्गा नुहाउन गएको भनेर दुर्गा प्रसाईले अब एयरपोर्टमै भनेर आए, इन्डियाको आशीर्वाद पनि थापेर आए भनेर राजावादीहरूको त्यो अवस्था छ, सरकारवादीहरूको यो हविगत छ।
भएकोले जाने हो। हो
आरजु राणा त उपचार गर्नलाई पनि तीर्थव्रत, धार्मिक यात्रा, पाउमा फुल चढाउने भन्ने सम्मको त्यो आशयको त्यो लाचारी अभिव्यक्ति दिन् नि।
हजुर
मैले समग्रमा भने क्या सर, हामीले राज्यका विद्यमान सत्ताधारीहरूमाथि पनि प्रश्नै प्रश्नका भारीहरू छन्। अर्को यिनीहरूको आलोचना गर्ने जनताको भाषा बोल्नेहरू भनिएकाहरू त झन् दुर्गन्धित रूपमा गनाउन थाले।
एकदम।
अब जनताले को प्रति आश गर्ने?
यी होइन जम्मैलाई थाहा छ तपाईँको सुमोजी, कूटनीतिक क्षेत्रमा के सन्देश गएको छ भन्नुहोस् त? सिटिङ फरेन मिनिस्टरले को अभिव्यक्तिले तपाईँको नेपालमा पनि त 27-28वटा विदेशी नियुक्त छन् नि, यहाँ पनि के सन्देश गएको छ ल भन्नुहोस् त? कूटनीतिक क्षेत्रमा नेपालको इज्जत कहाँ छ? भारतले त भ्यालु दिने भइदिया भए यहाँको राजदूतले प्राइम मिनिस्टरलाई भेट्न चाह्यो भने एक घन्टामा भेट्छ। मैले न्युजमा सुनेको आरजु म्याम त 7 दिन 5 दिनसम्म चाहिँ नि कुरेपछि मात्रै फरेन मिनिस्टरसँग भेट भयो अरे भन्ने आजै मैले कता मिडियामा हेरेको थिएँ।
एउटा परराष्ट्र मन्त्री 2 हप्तादेखि इन्डियाका गल्ली गल्ली भौतारिएर बिना कामको एउटा
तर ल हेर्नुहोस्, कोही बस्छ विदेशी भन्नु धेरै टाढा नजाउँ के, धेरै टाढा जानै पर्दैन।
त्यो तरिकाले हिँड्छ विदेश।
चीन र भारतको विदेश मन्त्रीलाई हेरौँ न, आउनुभयो भने बढीमा एक दिनको लागि मात्र यहाँ चाहिँ आउनुहुन्छ बढीमा, अर्को दिन त उहाँहरू हिँडिया, उहाँहरूलाई बस्न, तीर्थाटन गर्न, घुमघाम गर्न समय नै छैन। त्यत्तिकै हुन्छ। अहिले तेस्रो चाहिँ नि अर्थतन्त्र बन्ने दौडमा छ अहिले, त्यत्तिकै हुन्छ। चीन कहाँ कहाँ चाहिँ नि पुगिसक्यो हेर्नुहोस् त। हाम्रो त एक वर्षमा 4वटा गभर्मेन्ट बनाउने, यो के को लागि? जनताको लागि हो, सुशासनको लागि हो? हुँदै होइन। यही पात्र हेर्नुहोस् त, कोही नयाँ सेकेन्ड लेयरको नेताले नेतृत्व लिने छाँटै देख्दिनँ म त। फेरि 2052 सालमा प्राइम मिनिस्टर भएको व्यक्ति 32 वर्षपछि त्यही व्यक्ति हुने अवस्थामा छ। हेर्नुहोस् त, हो गरेको नेतालाई त पुज्नुपर्छ, मान्नुपर्छ, उहाँहरूलाई होइन सम्मान व्यक्त गर्नुपर्छ। कहिलेसम्म, कति वर्षसम्म हामीलाई पनि परिवर्तन चाहिँदैन भन्न। अब अहिलेको राजतन्त्रको नारा राजावादीहरू भिडमा जुलुसमा देखिने पात्र हेर्नुहोस् त, उही हिजोका विभिन्न चाहिने सत्ताको चाहिने स्वाद चाखिसकेका छन्। हेर्नुहोस्,
हिजो राज्यलाई लुट्नसम्म लुटेका, अहिले त्यो तहमा लुट्न नपाएर छटपट्टिको तहमा रहेका एउटा राजावादीको तबका छ।
लुटेका छटपटिएर अहिले हो
अर्को भनेको कहीँ कतै अट्न नसकेर आफ्ना विचारहरू जनतासँग भजाउन नसकेर एउटा नालायकी अवस्थामा रहेकाहरू पनि यसरी पो जनतालाई आफ्नोतर्फ आकर्षित गर्न सकिन्छ कि भनेर विभिन्न शिकार बिछ्याएर जनताहरूलाई बल्छीमा पार्ने खेल गरिरहेका छन्।
हो
अब यिनीहरूको खेल यसर्थ सफल भइरहेको छ कि यी सत्ताधारीहरूको हरकतका कारणले गर्दा यिनीहरू सफल भइरहेका छन्।
एकदम एकदम एकदम, अरू केही पनि होइन।
अन्ततगत नेपाली जनता गुमराहबाट चाहिँ उम्कन सक्ने अवस्थामा रहेनन्।
हो
फेरि अर्को सत्य
सुमुजी सञ्चालन गर्ने पात्रहरूमा भर पर्छ कि त्यो व्यवस्थालाई कसरी रन गराउने। राम्रै हो त, हिजो राजतन्त्र थियो, ठिक भएन राजतन्त्र भनेर गणतन्त्रको यात्रासम्म पनि आयौँ। किन निराशा बढ्दो देखिया छन्,
या आशामा रूपान्तरण भएन निराशा।
देखिया छन्, सबै देखिया छन्। संसदमा दुईटा सिट भएको पार्टीलाई पनि राजदूतै चाहिएको छ। बार्गेनिङ च्याखे थाप्या छन्। 30-40 वर्ष अगाडिदेखि च्याखे थाप्ने यिनीहरू नै हो, फेरि अरू कोही पनि छैन। हेर्नुहोस् त, के अरे राजदूतको पदमा को छन्, संवैधानिक निकायमा को छन्, जेन्युन व्यक्ति प्रतिस्पर्धा गरेर गएको व्यक्ति छन् त्यहाँ? देख्नु भएको छ? छैन। व्यवस्था त आफैमा राम्रो हो नि, त्यसलाई सञ्चालन गर्ने कसरी, अहम कुरा त त्यो हो नि। ती राजावादी भन्ने अनुहारहरू केही देखिया छन् नि, त्यो झनै चाहिँ नि अहिलेको भन्दा पनि राम्रा चाहिँ नि कहाँ छन्? अब जनता र देश चाहिँ नि परीक्षण केन्द्र भएको ल्याब भयो देश त। हेर्नुहोस् त, पोलिटिकल के अरे ल्याब भयो। जति काम भएको छ पद्धतिले पाइपलाइनमा राखेकै कामहरू भएको त हो नि।
नयाँ त्यस्तो अभूतपूर्व के भएको छ र भन्नुहोस् त। हजुर,
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र नेपालको राजनीतिमा देखिएका केही व्यथितिहरू, व्यवधानहरू यो किन भयो भन्ने कोणबाट पछिल्लो समय 25 करोड नेपाली रुपैयाँ बराबरको विदेशी रकम जो प्रहरीले पक्राउ गरेको छ यसका सम्बन्धमा पनि चर्चा गरियो र स्वयं तपाईँ चोर पक्रिनुपर्ने प्रहरी अधिकारी विदेशी माटोमा कसरी लुटिनु भयो हैन, त्यो घटनाको पनि स्मरण गरियो।
लुटिएका छन्। हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।